आत्मिक जीवनको बेवास्ताले आत्मिक जीवनमा सुक्खापन ल्याउँछ। चाहे त्यो आत्मिक होस् वा शारीरिक, जब हामी सुविधामा हुन्छौँ तब हामी शिथिल हुन थाल्छौँ। जब हाम्रो जीवनमा आफूले चाहेका सबै सुविधाहरू अर्थात् कम्फर्ट आउँदैन, त्यो बेलामा चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। तर जब सुविधा आउँछ त्यसपछि चाहिँ हामी हाम्रो चाहे त्यो आत्मिक जीवनमा होस् चाहे त्यो शारीरिक जीवनमा होस्, हामी अलिक अल्छी वा शिथिल महसुस गर्न थाल्छौँ। अहिले हामी यस संसारमा जिउँदै गर्दाखेरि अहिलेको संसारमा र अनन्तताको आशामा जिइरहेका छौँ। मैले दुईवटा कुरा भने, अहिलेको संसारमा वर्तमानमा र त्यसै गरिकन भविष्यको आशामा। यो एउटा दुविधा हो, यो यस्तो दुविधा हो, हामीले आजको निम्ति चाहिँ के कुराको आशा गर्ने अनि भविष्यको लागि चाहिँ के कुराको प्रतीक्षा गर्ने, यो एउटा दुविधा हो। त्यसै कारणले आजको निम्ति के र भविष्यको निम्ति चाहिँ के त? आज धेरै क्रिस्चियनहरू यही संसारमा अहिले नै चाहिएका सबै आशिषहरू, सबै शान्ति र सबै सुख खोजेर जिइरहेका छन्। मानिसहरू चाहे क्रिस्चियनहरू हुन् वा ख्रिस्टमा विश्वास नगरेका मानिसहरू हुन्, सबैले भागदौडमा यो जीवनको उद्देश्य के हो भनी यस संसारका थोकहरूमा पत्ता लगाउने प्रयास पनि गरिरहेका छन्। सायद के त यो बिहानी तपाईँ र म पनि आफ्नो जीवनको उद्देश्य के हो भनेर खोज्न त्यसको पछाडि भौतारिरहेका छौँ कि? भविष्यवक्ताका किताबहरू, खास गरिकन सानो अगमवक्ताका किताबहरूले चाहिँ वर्तमानमा उनीहरूको समयमा न्यायको बारेमा धेरै कुराहरू गर्दछ, तर त्यस बीचमा पनि उनीहरूको सन्देशको केन्द्र चाहिँ भविष्यको निम्ति एउटा नयाँ आशाको बारेमा थियो। हामी अहिले शक्तिशालीमा यस प्रचार श्रृङ्खलाको क्रममा साना अगमवक्ताका पुस्तकहरूलाई हेरिरहेका छौँ। हामीले होसेको पुस्तकबाट पुरा गरेर यदि साना अगमवक्ताको पुस्तकहरूको श्रृङ्खलामा चाहिँ यो 10औं हप्ता हो र आज हामी हाग्गैको पुस्तकमा छौँ। हिब्रू बाइबलमा यसलाई यो 12वटा साना अगमवक्ताका पुस्तकहरूलाई द 12 अर्थात् 12 भन्ने नाम दिइएको छ। यो सबै पुस्तकहरू फरक फरक पुस्तकको रूपमा छैनन्, तर हाम्रो नेपाली अङ्ग्रेजी बाइबलहरूमा चाहिँ यी अगमवक्ताहरूका नाम अनुसार क्रमशः श्रृङ्खलाबद्ध रूपमा अगमवक्ताको नाम अनुसार फरक फरक पुस्तकको रूपमा हामी पाउँदछौँ। हाग्गैको पुस्तक यो साना अगमवक्ताहरूको पुस्तकको क्रममा चाहिँ 10औं पुस्तक हो। यस अघिका हामीले हेरेका 9वटा साना अगमवक्ताका पुस्तकहरू यहुदा र यरुसलेम, जसको राजधानी यरुसलेम जहाँ मन्दिर थियो, त्यसलाई बेबिलोनका राजा नबुकदनेसरले आएर यरुसलेमको विनाश गर्नु अघि न्यायको बारेमा दिएका चेतावनीहरू थिए। तर हाग्गैको पुस्तकदेखि उसो अब साना अगमवक्ताका 3वटा पुस्तकहरू चाहिँ यो 70 वर्ष, करिब 70 वर्षको दासत्वपछि फर्केर आइसकेपछिका किताबहरू हुन्। यसबिचमा 70 वर्ष यहुदाका मानिसहरूले निर्वासनमा बिताएका छन् बेबिलोनमा। बेबिलोनको पतन भएको छ र बेबिलोनको पतनसँगै जब फारसले आफ्नो साम्राज्य विस्तार गरिरहेको थियो, त्यस बेलामा परमप्रभु परमेश्वरले फारसका राजा दारालाई उत्तेजित पार्नुभयो र उनको हृदयमा काम गर्नुभयो र यहुदीहरूलाई अर्थात् यहुदाका मानिसहरूलाई तिमीहरू फर्केर जान सक्छौ भनी उनले अनुमति दिए। हो, त्यसपछिका किताबहरू चाहिँ हाग्गै, जकरिया र मलाकीको किताब हो। हाग्गैको पुस्तकमा जब हामी आउँदछौँ, यसले एउटा चुनौती छोड्दछ। हाम्रो प्राथमिकतामा यदि परमेश्वर हुनु भएन र हामी आफ्नो सुविधा वा आफ्ना संसारका प्राथमिकताहरूमा हामी अल्झिएका छौँ भने त्यसको परिणाम के त? हाग्गैको पुस्तकले हामीलाई सम्झना दिलाउने चाहिँ परमप्रभु परमेश्वरका मानिसहरूको केन्द्रमा, उनीहरूको हृदयमा, उनीहरूको प्राथमिकतामा परमप्रभु परमेश्वर र उहाँको काम हुनुपर्नेमा यी मानिसहरूले परमप्रभु परमेश्वरलाई केन्द्रमा राखेका छैनन्, उहाँको कामलाई बेवास्ता गरेका छन्। अनि त्यसो भए के त?
यो प्रश्नको जवाफ हाग्गैको पुस्तकले दिन्छ। ईसापूर्व 586 मा जब बेबिलोनका राजा नबुकदनेसरले आएर यरूशलेमलाई नष्ट गरे, मन्दिरलाई विनाश गरे र मन्दिरमा भएका पवित्र भाँडाकुँडाहरूलाई तिनले लिएर गएर बेबिलोनमा आफ्ना देवताहरूको मन्दिरमा तिनले राखे, त्यस बेलामा अब यहुदाका मानिसहरूको उनीहरूको आफ्नो आराधना गर्ने स्थान मन्दिर विनाश भएको छ। त्यहाँ नियमित बलिदान वा भेटीहरू चढाइने अवस्था छैन। तर अब फर्केर आइसकेपछि उनीहरूले के गर्नु पर्यो त? जब फारसका राजाले उनीहरूलाई अनुमति दिए तिमीहरू फर्केर जान सक्छौ, सो अब के त? आराधनाको लागि एउटा स्थान त चाहियो। सो मन्दिरको पुनर्निर्माण, उनीहरूको पहिलो काम मन्दिरको पुनर्निर्माण गर्नु थियो। अब यो मितिलाई सम्झिने कोसिस गरौँ। 586 पछि लगभग लगभग 538 ईसा पूर्वमा यहुदी मानिसहरू फारसबाट फर्किन सुरु गरे। यो नेतृत्व गर्ने व्यक्ति चाहिँ यरुबाबेल थिए, यरुबाबेल, र पुजारी चाहिँ यहोशू थिए। यिनीहरूले नेतृत्व गरेर यहुदाका मानिसहरूलाई लिएर आए र अब उनीहरूले मन्दिरको पुनर्निर्माण गर्नुपर्छ। मन्दिरको पुनर्निर्माणको काम लगभग सुरु भयो। सम्भवतः यो 536 ईसा पूर्वमा हुन सक्छ। तर काम सुरु गर्ने बित्तिकै निराशा आयो, त्यहाँ विरोधहरू सुरु भयो। विरोध भएपछि काम रोकियो। अब मन्दिरको काम रोकियो भने मानिसहरूले के गर्न थाले त? जब हाग्गैको पुस्तकमा आउँछौँ, हामी देख्दछौँ कि मानिसहरूले आफ्नो घर बनाउन थालेका छन्। परमप्रभुको मन्दिरबाट उनीहरूको ध्यान, उनीहरूको काम आफ्नो घर निर्माण गर्नतर्फ सुरु भएको छ। करिब 16 वर्ष बित्यो। 520 ईसापूर्व हाग्गैको अगमबाणी त्यस बेलामा आएको हो। करिब 520 ईसापूर्वमा 16 वर्षपछि हाग्गैको पुस्तकमा मन्दिर पुनर्निर्माणको निम्ति मानिसहरूलाई फेरि चुनौती दिइएको छ। उनीहरूले काम सुरु गर्छन् र यो कामलाई तिनीहरूले पुरा पनि गर्छन्। यो अगमबाणीको पुस्तकको लेखक चाहिँ हाग्गै अगमवक्ता नै मानिन्छ। जब तपाईँले हाग्गै अगमवक्ताको पुस्तक 1 अध्यायको पद 1 मा हेर्नुहुन्छ, तपाईँले यो विवरण देख्नुहुन्छ। एकचोटि हेर्नुहोस् त तपाईँको बाइबलमा हाग्गै 1:1 मा, दारा राजाको दोस्रो वर्षको छैटौँ महिनामा त्यस महिनाको पहिलो दिनमा भविष्यवक्ता हाग्गैद्वारा परमप्रभुको यसो भन्ने वचन साल्तिएलका छोरा जरुबाबेल कहाँ आयो, जो यहुदाका राज्यपाल थिए, र योसादाकका छोरा यहोशू कहाँ आयो, जो महापुजारी थिए। सो अरू साना अगमवक्ताहरूभन्दा यो अगमवक्ताको पुस्तकमा अलिकति फरक चाहिँ फेरि यहाँनिर यो हाग्गै अगमवक्ताले दुईजना व्यक्तिहरूको निम्ति यो सन्देशलाई सम्बोधन गरिरहेका छन्। त्यतिखेरका राज्यपाल अर्थात् गभर्नर यरुबाबेल र त्यसै गरिकन पुजारी यहोशू। यहाँ अगमवक्ता हाग्गैको बारेमा उनको पारिवारिक पृष्ठभूमिको बारेमा थप जानकारी दिइएको छैन, तर सामान्यतया उनको नाउँको अर्थ चाहिँ चाड वा मेरो चाड भन्ने हुन्छ, फिस्ट ओर my feast. हाग्गैको अर्थ चाहिँ, उनको नामको अर्थ चाहिँ चाड वा मेरो चाड भन्ने हुन्छ। अरू साना अगमवक्ता भन्दा हाग्गै अगमवक्ताको पुस्तक यो कुरामा प्रष्ट छ कि यो कसको पालामा कसको समयमा आएको अगमवाणी हो। कतिवटा साना अगमवक्ताका पुस्तकहरू त्यसबारेमा प्रष्ट छैनन्, तर यहाँनिर भनिएको छ कि कुन समयमा लगभग यसैको आधारमा हाग्गै अगमवक्ताको पुस्तक 520 ईसापूर्वतिर लगभग हो भन्ने कुराको अनुमान लगाउन सकिन्छ। यहुदामा अब राजा छैनन्, यहुदामा राजा छैनन्, राजाको सिंहासन छैन, मन्दिर भत्काइएको छ, पुनर्निर्माणको काम सुरु गरियो तर त्यो पुरा भएको छैन। यदि तपाईँले यहुदाको पतन कतिखेर बेबिलोनले आएर कसरी यरूशलेमलाई नष्ट गर्यो, त्यो मन्दिरलाई भत्कायो भन्ने बारेमा पढ्न चाहनुहुन्छ भने तपाईँको लागि राम्रो स्रोत हुनसक्छ। दोस्रो राजाहरूको किताब 24 र 25 अध्याय पढ्नुभयो भने तपाईँले त्यहाँ प्रष्ट विवरण पाउनुहुन्छ। यहुदाको बधुवाईमा लगिनु, कैद गरेर लगिनु अघिको अन्तिम दिनहरू र राजाहरूको बारेमा राजाहरूको किताब त्यसको 24 र 25 अध्यायमा तपाईँले पाउनुहुन्छ।
तर तपाईँलाई थप आज सुन्दै गर्दाखेरि चाहिँ निश्चय चाख लागेको हुनसक्छ। त्यसो भएदेखि यहुदीहरू फारसबाट फर्किएको त्यो घटना, त्यो इतिहास पढ्न चाहन्छु भन्ने लाग्यो भने तपाईँले एज्राको किताब पढ्नुहोस् न। एज्राको किताबको 1 अध्यायदेखि 6 अध्याय जति पढ्नुभयो भने लगभग त्यो मन्दिरको पुनर्निर्माणको बेलासम्मको विवरणहरू जुन हाग्गैको पुस्तकसम्म आउँदाखेरिको विवरण हामी पाउँछौँ, त्यो तपाईँले एज्राको किताब 1 अध्यायदेखि 6 अध्यायसम्म तपाईँले पाउनुहुन्छ। यहाँनिर यरुबाबेलको बारेमा कुरा गरिएको छ। 1 अध्यायको पद 1 मा यरुबाबेल चाहिँ राजा दाउदका वंशका थिए, यहुदाका कुलका। उनको वंश चाहिँ राजकीय वंश हो। उनी पनि उनको पिता पुर्खा पनि बेबिलोनमा कैद गरिएको थियो। उनको राज सिंहासन छैन, तर उनी यहुदीहरूलाई फारसबाट फिर्ता ल्याउने, नेतृत्व गर्ने, फर्केर आउनको निम्ति एकजना प्रमुख अगुवा थिए। उनको नेतृत्वमा यहुदीहरू फारसबाट फर्किएका थिए। कैदबाट फर्केपछि फारसको अनुमतिमा यरुबाबेल र यहोशूले यरूशलेममा यहुदीहरूलाई नेतृत्व गरिरहेका छन्। यो पुस्तकलाई पढ्दै गर्दाखेरि यस पुस्तकको मुख्य सन्देश चाहिँ हामी परमप्रभु परमेश्वरले उहाँको योजना पुरा गर्न उहाँका मानिसहरूलाई चुन्नु भएको कुरा पाउँछौँ। परमप्रभु परमेश्वरको जुन योजना छ त्यो योजना पुरा गर्न उहाँले आफ्ना मानिसहरूलाई चुन्नु भएको छ। परमेश्वरका मानिसहरूले उहाँको काम र योजनालाई प्राथमिकतामा राख्नुपर्छ। निश्चय नै हामी मानिसहरू भएको कारणले गर्दाखेरि यस संसारमा हाम्रा आफ्ना प्राथमिकता र निर्णयहरू महत्त्वपूर्ण हुन्छन्, तर ती त्यति महत्त्वपूर्ण पनि छैनन् जति परमेश्वरको काम र परमेश्वरको योजना महत्त्वपूर्ण छ। यस पुस्तकले हामीलाई यही कुरा बुझ्नको निम्ति मद्दत गर्दछ कि आजको यस संसारमा पनि र केवल यस संसारमा मात्र होइन, अब आउने भविष्यको संसारमा त्यो महिमित राज्यमा त्यसको आशा के हो, त्यसको आशालाई हेरेर जिउनको निम्ति यस पुस्तकले हामीलाई प्रेरित गर्दछ। सो परमेश्वरको योजना छ, उहाँको एउटा काम छ, त्यो आफ्नो योजना काम पुरा गर्न उहाँका आफ्ना मानिसहरूलाई चुन्नुहुन्छ। उहाँका मानिसहरूको आफ्नो जीवनमा आफ्ना प्राथमिकता, आफ्ना योजनाहरू अर्थपूर्ण छन्, तर ती त्यति अर्थपूर्ण वा महत्त्वपूर्ण पनि छैनन् जति परमेश्वरको योजना र काम महत्त्वपूर्ण छ। यस संसारमा कसरी जिउने, तर केवल यस संसारको लागि मात्र होइन, र भविष्यमा आउने संसारको निम्ति त्यसलाई हेरेर त्यो आशामा हामी कसरी जिउने, यो पुस्तकले हामीलाई यो सन्देश दिँदछ। जब यस पुस्तकलाई तपाईँ हेर्नुहुन्छ, केही यस पुस्तकका महत्त्वपूर्ण विषयवस्तुहरू पनि तपाईँले भेट्नुहुन्छ। परमेश्वरको आराधना उहाँका मानिसहरूको प्राथमिकता हुनुपर्छ। हामी उहाँका मानिसहरूको प्राथमिकता उहाँको आराधना हुनुपर्छ। परमेश्वरले उहाँका मानिसहरूलाई अनुशासन गर्नुहुन्छ, तर परमेश्वरको अनुशासनको उद्देश्य भनेका उहाँका मानिसहरूलाई आफूतर्फ फर्काउनु हो। यो पुस्तक हामी पढ्दै गर्दाखेरि यहाँ देखिएका सावधानी, होसियारीको निम्ति दिएका वचनहरूले हामीलाई यही कुरा बताउँदछ। परमेश्वरको अनुशासनको उद्देश्य चाहिँ उहाँका मानिसहरूलाई उहाँतर्फ फर्काउनु हो। यो किताबमा जब हामी हेर्छौँ, अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु पनि हामी देख्दछौँ कि परमेश्वरका प्रतिज्ञाहरू ती अनन्त छन् र ती मसीहमा केन्द्रित छन्। परमेश्वरका प्रतिज्ञाहरूले अनन्तको मसीहलाई देखाउँदछन्। यहाँ हाग्गैको पुस्तक त्यस्तो एउटा पुस्तक हो जसले परमेश्वरको प्रतिज्ञा, उहाँको करार कहिले पनि यस संसारको कुनै पनि साम्राज्यले, यस संसारको कुनै पनि घटना वा परिस्थितिहरूले परिवर्तन गर्न सक्दैन, तर उहाँको अनन्तको प्रतिज्ञा, मसीहको प्रतिज्ञा, त्यो करार उहाँले पुरा गर्नुहुन्छ भने उहाँको त्यो विश्वासयोग्यताको इतिहास पनि यो अगमवाणीको किताबमा हामी देख्दछौँ। यस पुस्तकमा जम्मा दुईवटा अध्यायहरू छन्, तर यो दुईवटा अध्यायहरूलाई हामी लगभग चारवटा जति भागहरूमा बाँड्न सक्छौँ। यो पुस्तक तपाईँले सर पढ्दै गर्दाखेरि तपाईँले लगभग 10-12 मिनटमा मजाले पढ्न सक्नुहुन्छ। चारवटा भागहरूमा बाँडिएको छ यो किताबलाई। पहिलो अध्याय चाहिँ यो मन्दिरको काम रोकिएको, मन्दिरको काम रोकिएसँगै परमेश्वरको आशिष पनि रोकिएको र पुनर्निर्माणको निम्ति आह्वान गरिएको हामी पाउँदछौँ। पहिलो अध्यायमा मन्दिरको काम रोकिएको छ, काम रोकिएसँगै परमेश्वरको आशिष पनि रोकिएको छ र यहाँनिर त्यो कामलाई फेरि सुरु गर्नको निम्ति आह्वान गरिएको छ। जब हामी दोस्रो अध्यायमा आउँछौँ, दोस्रो खण्ड चाहिँ हामी यो कामलाई निरन्तरता दिनको निम्ति यहाँनिर उत्साह दिएको छ। दुई अध्यायको पदहरू 1 देखि 9 मन्दिरको पुनर्निर्माणको काममा आज्ञा पालन गर्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएका आशिषहरू फेरि उहाँका मानिसहरूलाई सम्झाइएको छ। दुई अध्यायको पदहरू 10बाट 19सम्म र यो पुस्तकको अन्त्यतिर आउँदै गर्दाखेरि परमेश्वरले यरुबाबेलको निम्ति एउटा विशेष प्रतिज्ञा गर्नुहुन्छ। त्यो चाहिँ यस पुस्तकको अन्तिम खण्डमा हामी पाउँदछौँ, पदहरू 20बाट 23सम्म।
सो आजको प्रचारको निम्ति पनि सुन्नलाई सजिलो होस् भनिकन म यो चारवटा कुराहरू तपाईँहरूको बिचमा गर्न गइरहेको छु। यही पुस्तकको संरचनाले हामीलाई आजको निम्ति प्रचारको रूपरेखा पनि दिँदछ। तपाईँको बुलेटिनमा खाली ठाउँ छ प्रशस्त, आज सायद 3-4 पाना छ होला। तपाईँ लेख्न चाहनुहुन्छ भने तपाईँले यी कुराहरूलाई लेखेर राख्नुहोस् ताकि तपाईँलाई पछ्याउनलाई पनि सजिलो हुनेछ। सो चारवटा कुराहरू यस हाग्गैको पुस्तकबाट हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ मन्दिरको व्यवस्था, मन्दिरको व्यवस्था, the temple ignored, the temple ignored, त्यो मन्दिरलाई बेवास्ता गरिएको छ, अरू नेग्लेक्टेड पनि तपाईँ भन्न सक्नुहुन्छ। यसको बारेमा बेवास्ता गरिएको छ। एक अध्याय पुरै, chapter 1 verses 1 through 15। दुई अध्यायमा आउँदै गर्दाखेरि दोस्रो कुरा हामी पाउँछौँ मन्दिरको महिमा, the glory of the temple, the glory of the temple, chapter 2 verses 1 through 9, मन्दिरको महिमा। तेस्रो कुरा चाहिँ मन्दिरको आशिष, the blessings of the temple, मन्दिरको आशिष, the blessings of the temple, chapter 2 verses 10 through 19, दुई अध्यायको पदहरू 10 देखि 19 मा हामी पाउँछौँ भने अन्तिम कुरा चाहिँ हामी मसीह राजाको प्रतिज्ञा पाउँछौँ। दुई अध्यायको पदहरू 20 देखि 23 मा मसीहको राजाको प्रतिज्ञा, the promise of the Messianic king, the promise of the Messianic king. यो चौथो कुरा हामी दुई अध्यायको अन्त्यमा पदहरू 20 देखि तल 23 मा हामी भेट्दछौँ। सो आजको प्रचारको निम्ति तपाईँलाई पछ्याउन सजिलो होस् भने हामी यो चारवटा कुरालाई क्रमशः हेर्नेछौँ। पहिलो कुराबाट सुरु गरौँ, मन्दिरको व्यवस्था। मन्दिरको व्यवस्था एक अध्यायको पदहरू 1 देखि 15 मा यहाँनिर मानिसहरूले परमप्रभु परमेश्वरको मन्दिरको व्यवस्था गरेका छन्। हाग्गैले केबाट सुरु गर्छन् हेर्नुहोस् त एकचोटि पद 2 मा, एक अध्यायको पद 2। रोचक छ यो हाग्गैको सुरुको सन्देश। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, यस प्रजाले भन्छ त्यो समय परमप्रभुको भवन बनाउने समय आएको छैन। सो परमप्रभु परमेश्वर, सेनाहरूका परमप्रभु परमेश्वरका मानिसहरूले, उहाँका प्रजाहरूले, सो यसले एउटा कुरा सम्झना दिलाउँदछ कि राजा छैनन् होइन यरुसलेममा राज्य गर्नको निम्ति, यहुदामा राजा छैनन्, तर राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु हुनुहुन्छ। उहाँका प्रजाहरू त त्यहाँ छन्, तिनीहरू फर्किएका छन्, तर तिनीहरूले यसो भन्छन् कि परमप्रभुको भवन बनाउने समय आएको छैन। यो परमप्रभुको भवन बनाउने समय आएको छैन भनेको मन्दिर बनाउने समय, मन्दिर बनाउने समय। मन्दिरले परमप्रभु परमेश्वरको उपस्थितिको एउटा प्रदर्शन, एउटा चित्रको काम गर्दथ्यो। सो मन्दिर हुनु भनेको त्यहाँ परमप्रभु परमेश्वरको उपस्थिति छ भन्ने। सो परमप्रभु परमेश्वरको उपस्थिति त्यहाँ छैन भन्ने कुराको सङ्केत त्यहाँ गर्दछ र उहाँका प्रजाहरूले भनिरहेका छन् कि त्यो समय अझ पनि आएको छैन। यो त्यस बेलाका मानिसहरूको सुस्त अवस्था हामी देख्दछौँ, उनीहरूको कमजोर अवस्था। यसले उनीहरूको आत्मिक अवस्थालाई छर्लङ्ग पार्दछ। उनीहरूको चासो र प्राथमिकतामा परमेश्वर र उहाँको काम नभएर आफ्नो घर र आफ्नो सुविधामा उनीहरू केन्द्रित छन्। उनीहरूको प्राथमिकतामा परमेश्वर र उहाँको काम होइन, तर उनीहरूको आफ्नो घर, आफ्नो सुविधा छ। तर जब एक अध्यायको तल हामी पद 3बाट तल हेर्छौँ, उनीहरूले आफ्नो सुविधाको निम्ति, आफ्नो घरको निम्ति काम गरे तापनि उनीहरू अभावमा छन्, अनिकालमा छन्, असन्तुष्टिमा छन्। एकचोटि हेर्नुहोस् न पद 4देखि तल, 4देखि तल पद 7सम्म हेर्नुहोस् त। तब परमप्रभुको यसो भन्ने वचन भविष्यवक्ता हाग्गै कहाँ आयो, यो भवन उजाड पारिएको बेलामा के तिमीहरूका निम्ति सिलिङ ठोकेर आफ्ना घरहरूमा बस्ने समय छ? यसकारण अब सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्नो चालचलनहरू विचार गर। तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्र्याएका छौ। तिमीहरूले खाना त खान्छौ तर तृप्त हुँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेटिँदैन। तिमीहरू लुगा त लाउँछौ तर कसैलाई न्यानो हुँदैन। अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको फैलीमा हाल्नलाई ज्याला कमाउँछ। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चाल चलनहरू विचार गर। यो छोटो खण्डमा तपाईँले याद गर्नुभयो, दुई पटक यो वाक्यांश दोहोऱ्याइएको छ, तिमीहरूको आफ्ना चाल चलनहरूलाई तिमीहरूले विचार गर। तिमीहरूको आफ्नो चाल चलनहरूलाई तिमीहरूले विचार गर। पद 5मा, पद 7मा यहाँनिर उनले गरिएका श्रापहरू, खास गरिकन व्यवस्था 28 अध्यायमा उनले गरिएका श्रापहरू हुन्। मोशाले प्रशस्तसँग बताइदिएका थिए, तिनीहरूले परमप्रभु परमेश्वरसँगको करार पालन गरे भने करारीय आशिषहरू तिनीहरूले के पाउनेछन्?
र तिनीहरूले त्यो करार भङ्ग गरे भने तिनीहरूले श्राप चाहिँ के पाउनेछन्? यदि व्यवस्था 28 अध्यायको पदहरू 22बाट तल 40सम्म हेर्नुभयो भने यी करारीय श्रापहरूको बारेमा त्यहाँ उल्लेख गरिएको तपाईँ पाउनुहुन्छ। जीवन र मृत्युको बारेमा बताइएको छ, आशिष र श्रापको बारेमा त्यहाँ बताइएको छ। परमेश्वरले उनीहरूलाई यो कुरा आह्वान गर्नुहुन्छ अगमवक्ताबाट कि तिमीहरूका आफ्ना चालहरूलाई विचार गर, आफ्ना चालहरूलाई तिमीहरूले विचार गर। यो केवल न्यायको निम्ति मात्र होइन, तर परमेश्वरले आफ्ना मानिसहरूलाई आफूतर्फ फर्किनको निम्ति आह्वान गरिराख्नु भएको छ। आफ्ना चालहरू विचार गर, मतिर फर्क भनी उहाँले प्रेरित गरिराख्नु भएको छ। यहूदामा किन अभाव छ? यहूदाका मानिसहरू किन अझै भोकै र तिर्खै छन्? यी मानिसहरूले कमाउँछन् तर यिनीहरू किन दरिद्र छन्? यसले प्रष्ट देखाउँछ कि कैदबाट फर्किएपछि पनि यी मानिसहरूको हृदय परिवर्तन भएको छैन। यिनीहरू बेबिलोनको कैदमा लगिएका थिए, बेबिलोनबाट यिनीहरू फारस पनि पुगे। यिनीहरूलाई परमप्रभु परमेश्वरले फारसको राजालाई उत्तेजित पारेर फर्केर जानको निम्ति अनुमति पनि दिनुभयो। तिनीहरू कैदबाट फर्किएका छन्, तर तिनीहरूको हृदय जस्ताको तस्तै छ। छुटकारा पाएर आएका मानिसहरू भए तापनि यिनीहरूको हृदय परमप्रभु परमेश्वरतर्फ छैन। परमेश्वरले उहाँका मानिसहरूलाई अनुशासन गर्नुहुन्छ। यो आशिष रोकिनुको अर्थ के हो? परमप्रभु परमेश्वरले यी मानिसहरूलाई आफूतर्फ फर्किनको निम्ति पाठ सिकाउँदै हुनुहुन्छ, तर पनि यी मानिसहरूले पाठ सिकेका छैनन्। उहाँले यी मानिसहरूको हृदय खोज्नु भएको छ, तर यी मानिसका हृदयहरू चाहिँ संसारिक थोकहरूतिर छन्। परमेश्वरले उहाँका मानिसहरूलाई अनुशासन गर्नुहुन्छ। यसको आशय चाहिँ उहाँले यही कुरा चाहनुहुन्छ कि उहाँका मानिसहरू उहाँतर्फ फर्किउन्। पदहरू 12 देखि 15 यहूदाले आज्ञाकारितामा अब जवाफ दिएको छ। पद 12 हेर्नुभयो भने यरुबाबेल र यहोशू र यी मानिसहरूले हाग्गैद्वारा आएको परमप्रभु परमेश्वरको वचनलाई पालन गरेका छन्। त्यहाँनिर प्रयोग गरेको शब्द यिनीहरूले परमप्रभु परमेश्वरको डर मानेका छन् पद 12मा। पद 13मा हेर्नुभयो भने परमप्रभु परमेश्वरले अब भन्नुहुन्छ, म तिमीहरूको साथमा छु। यो उहाँको प्रतिज्ञा हो, म तिमीहरूको साथमा छु। पद 14मा हेर्नुभयो भने यहोशू, यरुबाबेल र बाँकी रहेका सबैको आत्मालाई उहाँले चलाउनु भयो र उनीहरूले परमप्रभुको भवनमा अब काम गर्न सुरु गरेका छन्। 1 अध्यायको पद 14। यो खण्डले मानिसहरूको आत्मिक शिथिलता र त्यसको परिणामलाई देखाउँदछ। त्यस बेलाका मानिसहरूले भनिरहेका थिए, अहिले परमप्रभुको निम्ति घर बनाउने समय होइन। तपाईँले कहिले कतै क्रिस्चियन दाबी गर्ने मानिसहरूले भनेको सुन्नुभएको होला नि, होइन? परमप्रभु परमेश्वरको निम्ति मैले गर्नुपर्ने बेलामा धेरै गरेँ, अब अहिले अलि छुट्टी चाहिएको छ, ब्रेक चाहिएको छ। तपाईँले यसो पनि भनेको मानिसहरूले भनेको सुन्नुभएको होला कि जब तपाईँ सुसमाचारको कुरा गर्नुहुन्छ वा विश्वासको निम्ति मानिसहरूलाई आह्वान गर्नुहुन्छ, मानिसहरूले भन्ने गर्छन्, कहाँ अहिले त विश्वास गर्ने समय हो र, धर्मकर्म गर्ने समय हो र, अहिले त ऐस आराम गर्ने, मोज मस्ती गर्ने, यस संसारमा जिउने, खाने पिउने रमाउने, भोलि पर्सि धर्मकर्म गर्ने बेला आउला नै कुनै बेला, होइन? चाहे त्यही कथित क्रिस्चियन दाबी गर्नेहरू अब अहिले मलाई क्रिस्चियन चेलाको रूपमा छुट्टी चाहिएको छ भन्नेहरू हुन्, वा यस्ता मानिसहरू जसले अहिले मैले विश्वास गर्नु पर्दैन, अहिले धर्मकर्म ठिकै त ठिकै हो, धर्मकर्म गर्नु परेन, होइन, त्यो बेला होइन भन्ने त्यो जुन मानिसहरूले भनिरहेका छन्, यसले के जनाउँदछ? यसले त्यस व्यक्तिको हृदयमा भएको गम्भीर समस्यालाई देखाउँदछ। यो हृदयको समस्या हो। सो क्रिस्चियन जीवनमा क्रिस्चियन चेलाको रूपमा छुट्टी कहिले पनि छैन। प्रभुको निम्ति एक सिजन मैले गर्न सक्ने सबै गरिसकेँ, अब अहिले छुट्टी, यो उहाँको राज्यमा चल्दैन। यो तपाईँको र मेरो हृदयको समस्या हो। यो तपाईँको मनमा पनि यो भाव छ कि सुरुमा विश्वास गर्दा जोस थियो, प्रभुको निम्ति काम गर्नको निम्ति, तर अब अहिले बिस्तारै म शिथिल छु वा थकित छु भन्ने लाग्छ भने यो हाग्गैको समयमा भएका मानिसहरूको समस्या पनि यही थियो। उनीहरू फर्केर आउँदाखेरि जोसको साथमा आएर काम सुरु गरे अनि अलि बाधा आउँदै गइसके पछाडि तिनीहरू आफ्नो घर बनाउनतिर लागे, तर उनीहरूको योजनामा, उनीहरूको प्राथमिकतामा परमेश्वरको काम र परमेश्वरको योजना परेन। आत्मिक शिथिलताको जवाफ छुट्टीले दिँदैन। आत्मिक शिथिलताको जवाफ परमेश्वरको वचनबाट आउँदछ। हाग्गैको पुस्तकमा हामी त्यही देख्दछौँ, होइन?
यी मानिसहरू शिथिल छन्। परमप्रभु परमेश्वरले आफ्नो अगमवक्ताबाट आफ्नो वचन दिनुभयो, यी मानिसहरूले जवाफ दिइरहेका छन् विश्वासमा। अब सो यदि शिथिल महसुस गर्नुहुन्छ आत्मिक रूपमा, म कमजोर छु, म सङ्घर्ष गरिरहेको छु भन्ने लाग्छ भने तपाईँ वचनबाट, चेलापनबाट, चर्चबाट नभाग्नुहोस्। अझ बरु क्रिस्चियन साथीहरूसँगको सङ्गत, बाइबल अध्ययन, चेलापनमा अझ जोस राख्नुहोस्। तपाईँको आत्मिक शिथिलताको जवाफ वचनबाट र चर्चबाट टाढा हुनुमा होइन, तर तपाईँका ध्यानहरू वचनतर्फ केन्द्रित लगाउनुमा तपाईँले पाउनुहुन्छ। प्रियहरू, जब परमप्रभु परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ, त्यस जवाबको माग गर्दछ। हाग्गै 1 अध्यायमा परमप्रभु परमेश्वरको वचन आयो, यी मानिसहरूले जवाफ दिएका छन्। रेस्पोन्स, प्रति जवाफ, प्रतिक्रिया, परमेश्वरको वचनले जवाफको माग गर्दछ। जब तपाईँ प्रचार सुन्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनबाट आफ्नो हृदयमा भएका पापहरू देख्नुहुन्छ, विश्वासमा जवाफ वा प्रतिक्रिया दिन जरुरी छ। यो यसरी विचार नगर्नुहोस् कि यो वचन ठिकै छ, वाउ राम्रो, यो कसैको लागि होला, मेरो लागि चाहिँ होइन। यो परीक्षाबाट बच्न जरुरी छ। परमप्रभु परमेश्वरको वचनले जब हाम्रा पापहरू देखाउँदछ, हाम्रो हृदयको प्रतिक्रिया, त्यसको जवाफको माग पनि गर्दछ। परमेश्वरको वचनबाट आउने चेतावनी र आह्वानलाई गम्भीर रूपमा लिनुपर्छ। वचनले हाम्रो हृदयको चालको परिवर्तनको माग गर्दछ। हाम्रो हृदयको चाल परिवर्तन गरेर उहाँतर्फ फर्किनको निम्ति उहाँको वचनले माग गर्दछ। उनीहरूले मन्दिर निर्माणको काम सुरु गरेका छन्। हाग्गैको समयमा यी मानिसहरूले आफ्नो चालबाट फर्किएर आफ्नो हृदयले आफ्नो चाल परमप्रभुतर्फ यिनीहरूले फर्काएका छन्। दुई अध्यायमा दोस्रो कुरा, मन्दिरको महिमा, the glory of the temple, मन्दिरको महिमा हामी देख्दछौँ दुई अध्यायमा। मन्दिर पुनर्निर्माणको काम त सुरु गरियो, तर फेरि काम रोकिएको थियो। यो काम एक महिना पनि पुरा नभइकन यो काम रोकिएको थियो। यो नयाँ मन्दिर जब उनीहरूले बनाउँदछन् दुई अध्यायमा, यो नयाँ मन्दिरको तुलना पहिलो मन्दिर जुन सोलोमनले बनाएका थिए त्यो मन्दिरको तुलनामा केही पनि होइन। सो त्यही कुरा हामी यहाँ देख्दछौँ। एकचोटि हेर्नुहोस् त दुई अध्यायको पद 1 देखि 3 मा, दुई अध्यायको पदहरू 1 देखि 3। सातौँ महिनाको 21औँ दिनमा भविष्यवक्ता हाग्गैद्वारा परमप्रभुको यसो भन्ने वचन आयो, अब यहूदाका राज्यपाल साल्तिएलका छोरा यरुबाबेललाई यहोसादकका छोरा पुजारी यहोशू र यस जातिको बाँकी रहेका भागलाई यसो भन। पद 3 मा, तिमीहरूमध्ये को बाँकी रहेको छ जसले यो भवन यसको पहिलो महिमा देखेको छ, अनि अहिले तिमीहरू यसलाई कस्तो देख्दछौ? तिमीहरूका आँखाहरूमा त्यसको तुलनामा यो केही पनि होइन जस्तो छ, होइन र? सो पद 3 मा आउँदाखेरि हामी एउटा कुरा अनुमान लाउन सक्छौँ कि पहिलो मन्दिरको महिमा अर्थात् सोलोमनको मन्दिरलाई आफ्नो आँखाले त्यसलाई विनाश गरिनुभन्दा अघि देखेका मानिसहरू पनि कोही सम्भवतः हुन सक्छन्। सो तिमीहरूले हेर त, अहिलेको मन्दिर कस्तो छ, त्यतिखेरको मन्दिर कस्तो छ। सो सोलोमनको मन्दिर निर्माण सकिएपछि यसलाई अर्पण गर्दै गर्दाखेरि त्यहाँ परमप्रभु परमेश्वरको महिमा आएको छ। तर अहिले यो मन्दिर पुनर्निर्माण गरिँदाखेरि त्यहाँ परमप्रभु परमेश्वरको महिमा आएको छैन, त्यसमा भिन्नता छ। परमप्रभु परमेश्वरले फेरि आफ्ना मानिसलाई उत्साह दिनुभयो र उहाँको करारलाई यहाँ सम्झाउनु भएको छ, उहाँको बाचालाई। हेर्नुहोस् त पदहरू 4 र 5 मा। तर अब हे यरुबाबेल बलियो हो, परमप्रभु भन्नुहुन्छ, अनि हे महापुजारी यहोशू, यहोसादाकका छोरा बलियो हो, अनि यस देशका सबै मानिसहरू हो बलियो हो र काम गर, परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूको साथमा छु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। पद 5 मा, जुन वचन मैले तिमीहरूसित तिमीहरू मिश्र देशबाट निस्केर आउँदा बाचाको रूपमा बाँधेको थिएँ, त्यस वचन अनुसार मेरो आत्मा तिमीहरूको साथमा रहनु हुनेछ, नडराऊ। परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, यो मन्दिरमा महिमा आएको छैन, यसको महिमा त्यस मन्दिरको तुलनामा तुलना गर्न योग्यको छैन, तर हेर नडराऊ, म तिमीहरूको साथमा छु, तिमीले डराउनु पर्दैन। महिमा मन्दिरमा आएको छैन, तर मैले त तिमीहरूलाई छोडेको छैन नि। मैले तिमीहरूसँग गरेको बाचा, शाब्दिक रूपमा तिमीहरूका पिता पुर्खासँग गरेको बाचा, जसलाई मिश्र देशको दासत्वबाट निस्केर आउँदै गर्दाखेरि मैले करार बाँधेको थिएँ, त्यो करार मैले भुलेको छैन। नडराऊ, बलियो, साहसी हो, तिमीहरू डराउनु पर्दैन। अर्को शब्दमा महिमा मन्दिरमा होइन, मेरो उपस्थितिमा खोज, ममा खोज, मेरा करार अझ पनि मैले सम्झेको छु, मैले बिर्सेको छैन, म तिमीहरूको साथमा छु। परमेश्वरको राज्य, महिमा र मन्दिर अब यस संसारको देखिने भौतिक ढुङ्गा वा अरू कुनै धातुहरूबाट बनाइएको मन्दिरमा होइन, तर त्यसको अर्थ अझ गहिरो छ। परमप्रभु परमेश्वरको महिमा एउटा मन्दिरमा सीमित हुन सक्दैन, तर उहाँको योजनामा अब एउटा भवन, एउटा भौतिक मन्दिर होइन, त्यसभन्दा यसको अर्थ आत्मिक र अझ गहिरो छ। मन्दिरको साँचो महिमा भौतिक पूर्वाधारको निर्माणमा होइन, तर परमप्रभु परमेश्वरको करारमा छ, उहाँको विश्वास योग्यतामा छ। यहाँ यही कुरा परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई सम्झाइराख्नु भएको छ। उहाँले भन्नुहुन्छ, मिश्र देशबाट ल्याउने म नै हुँ, तिमीहरूको कैदबाट फेरि फर्काएर ल्याउने म नै हुँ। हेर, मैले मेरो बाचा सम्झिएको छु, म त्यसलाई पुरा गर्नेछु। अब यो महिमा यरूशलेमको मन्दिरमा र यहुदीहरूको निम्ति मात्र होइन, यो महिमा त सारा संसारका जातिहरूमा पुग्नुपर्छ। अब उहाँको योजना त्यही छ। हेर्नुहोस् न पद 7 देखि तल एकचोटि। अनि म सबै जातिहरूलाई हल्लाउनेछु, अनि सबै जातिहरूको चाहना आउनेछ, अनि म यस भवनलाई महिमाले भरिदिनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। चाँदी मेरो हो र सुन मेरो हो, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यस पछिल्लो भवनको महिमालाई पहिलो भवनको भन्दा, यस पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति दिनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। सो उहाँको प्रतिज्ञा यो छ कि उहाँले जातिहरूलाई हल्लाउनुहुन्छ र त्यहाँबाट आफ्ना मानिसहरूलाई उहाँको महिमामा उहाँले भेला गर्नुहुनेछ। यो भविष्यको मन्दिरको महिमाको बारेमा हो। यस मन्दिरको महिमा चाहिँ पहिलेको महिमाभन्दा यो पछिल्लो महिमा अझ महान हुनेछ। उहाँले भन्नुहुन्छ, यस ठाउँमा म शान्ति ल्याउनेछु। पद 9मा जब मसीह आउनुभयो, उहाँ साँचो र अनन्तको मन्दिर हुनुहुन्छ, जो शरीरमा आएर हामीहरूको बिचमा बास गर्नुभयो। यूहन्नाले यही भन्छन् होइन, यूहन्ना 1 अध्यायको पद 14मा, यूहन्ना सुसमाचार 1 अध्यायको पद 14मा यूहन्नाले यसरी लेख्दछन्, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताको एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। अनन्तको परमेश्वरको अनन्त पुत्रको महिमा शरीरमा मानिसहरूको बिचमा बास गर्नलाई आउनुभएको छ। यूहन्ना 2 अध्यायमा प्रभु येशू ख्रीष्टले आफ्नै शरीरको विषयमा यसो भन्नुभयो, यरूशलेमको मन्दिरलाई हेरेर, यस मन्दिरलाई भत्काइदेऊ अनि म त्यसलाई 3 दिनमा खडा गर्नेछु। यहुदीहरू छक्क परे। यूहन्नाको सुसमाचार 2 अध्यायमा हामी पाउँदछौँ, यहुदीहरू छक्क परे, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो अनि तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ, कसरी? तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा यो भन्नुभएको थियो। तल तपाईँले 2 अध्यायको तल पढ्नुभयो भने अनि यो कुरा भनिएको छ यूहन्नाको सुसमाचारको 2 अध्यायमा कि जब प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँका चेलाहरूले यही वचन सम्झिए जुन उहाँको सेवाकाईको सुरुमा उहाँले भन्नुभएको थियो यरूशलेमको मन्दिरको अगाडि उभिएर। चेलाहरूले बुझे कि उहाँले कुरा गर्नुभएको थियो 3 दिनमा भत्काएर बनाउँछु भन्नुभएको मन्दिर उहाँको शरीरको बारेमा रहेछ, मृत्यु र तेस्रो दिनमा उहाँको पुनरुत्थान। गएको हप्ता मात्र हामी यूहन्ना 4 अध्यायबाट येशू अनन्त र महिमित मन्दिर त्यस विषयमा प्रचार सुनिरहेका थियौँ। यदि तपाईँ गएको हप्ता यहाँ हुनुहुन्थ्यो भने निश्चय नै तपाईँले त्यो सुन्ने मौका पनि पाउनुभयो मन्दिरको विषयमा। यो मन्दिरको महिमा जसमा जाति जाति र राष्ट्रका मानिसहरू उहाँ कहाँ आउँदछन्। जाति जातिका मानिसहरूलाई यो मन्दिरको महिमाले खिच्दछ। त्यो एउटा पुनर्निर्माण गरिएको भौतिक मन्दिरले होइन, ख्रीष्टको शरीरले जाति जातिका मानिसहरू, भाषा भाषाका मानिसहरू, सबै कुलका मानिसहरू उहाँतर्फ खिच्ने चाहिँ उहाँको शरीरले हो। उहाँको शरीरले, जो अनन्तको र महिमित मन्दिर हुनुहुन्छ ख्रीष्ट प्रभु येशू। तपाईँ कसरी यो मन्दिरमा प्रवेश गर्न सक्नुहुन्छ? वा यो अनन्तको महिमित मन्दिरको एउटा भाग, एउटा अंश, हिस्सा तपाईँ कसरी बन्न सक्नुहुन्छ? हजुर, हामी सबैको निम्ति ख्रिस्ट येशू प्रभु उहाँ अनन्तको पुजारी र अनन्तको मन्दिर उहाँ नै हुनुहुन्छ। यदि यस बिहानी तपाईँ यहाँ हुनुहुन्छ तर तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँको निम्ति यो एउटा खुसीको खबर हो। क्रिस्चियनहरूले विश्वास गर्ने सुसमाचार जसलाई हामी भन्छौँ, यो सत्य सन्देश। तपाईँ कसरी यो अनन्तको मन्दिरमा समाहित हुन सक्नुहुन्छ, उहाँमा प्रवेश गर्न सक्नुहुन्छ? केवल एक मात्र बाटो, पवित्र परमेश्वर र पापी मानिसको बीचको मध्यस्थकर्ता ख्रिस्ट येशू प्रभु हुनुहुन्छ, जो अनन्तको मन्दिर, अनन्तको महिमित पुजारी, अनन्तको महिमित मन्दिर उहाँ नै हुनुहुन्छ। उहाँ आफै यस संसारमा आउनुभयो तपाईँ र म पापी मानिसहरूको निम्ति कलवरीको क्रुसमा बलिदान हुनको लागि, ताकि हामीमा पवित्र परमेश्वर र पापी मानिसको बिचमा शान्ति अर्थात् मेलमिलाप गराउनको लागि केवल उहाँ मात्र मन्दिर र मन्दिरको बाटो हुनुहुन्छ। दुई अध्यायको पद 10 देखि तल हामी तेस्रो कुरा देख्दछौँ मन्दिरको आशिषको बारेमा। मन्दिरको आशिष 10 पददेखि तल। यहाँ परमेश्वरले मानिसहरूको आत्मिक अवस्थालाई प्रकट गर्नुहुन्छ। 10 देखि 14 तपाईँले हेर्नुभयो भने मानिसहरूको आत्मिक अवस्था कस्तो थियो भनेर त्यसलाई प्रश्न पारिएको छ। यहाँनिर एउटा चित्र, एउटा उदाहरण दिएको छ त्यो पवित्रता र अपवित्रताको बारेमा, शुद्धता र अशुद्धताको बारेमा। यो मोशाको व्यवस्थाको विधि थियो। मानिसहरूले मन्दिर निर्माणको काम गरिरहेका छन् तर उनीहरू अझसम्म शुद्ध भएका छैनन्। उनीहरूले पवित्र मन्दिर निर्माण गरिरहेका छन्, बनाइरहेका छन्, तर तिनीहरूका आफ्नै हातहरू अशुद्ध छन्। यसको अर्थ के हो? यिनीहरूको हृदय शुद्ध भएको छैन, हृदय शुद्ध भएको छैन। यहाँनिर आज्ञाकारिताको आवरणमा काम भए तापनि सारमा भित्र चाहिँ यिनीहरूको हृदयको परिवर्तन अझसम्म भएको छैन। यहाँनिर आज्ञाकारिता वा अनाज्ञाकारिताको कुरा भए तापनि यो सारमा चाहिँ हृदयको बारेमा हो, हृदयको शुद्धता, हृदयको पवित्रताको विषयमा हो। प्रियहरू, तपाईँ परमेश्वरप्रति कति आज्ञाकारी हुनुहुन्छ र परमेश्वरको निम्ति कति भयङ्कर काम गर्नुहुन्छ भन्दा पनि त्यति मात्र होइन, तर तपाईँको र मेरो हृदय कतिको शुद्ध वा पवित्र छ त्यो कुराले अर्थ राख्छ। निश्चय नै शुद्ध र पवित्र पारिएको हृदयले छनौट गर्ने काम, राख्ने आकाङ्क्षा र अभिलाषाहरू पवित्र र शुद्ध नै हुन्छन्। सबैभन्दा पहिले हृदयको शुद्धता, हृदयको पवित्रता उहाँले माग गर्नुहुन्छ। हाग्गैले यहाँनिर पुजारीको नियम वा व्यवस्थाका कुराहरू देखाइरहेका छन् र एउटा कुरा उनले भनिरहेका छन् कि यो पवित्रता चाहिँ सर्दैन तर अपवित्रता चाहिँ सजिलै सर्छ। पदहरू दुई अध्यायको पदहरू 10 देखि 14 यो शुद्धता र अशुद्धताको बारेको उदाहरणले त्यही कुरा बताउँदछ। अपवित्रता सजिलैसँग सर्छ तर पवित्रता चाहिँ यो सर्ने कुरा होइन। यो जल छर्किएर कुनै ठाउँमा धाएर कुनै आज्ञाकारिताको कामहरू गरेर हुने कुरा होइन। पद 15 हेर्नुहोस् न एकचोटि, दुई अध्यायको पद 15। अनि अब म तिमीहरूलाई बिन्ती गर्छु, आजको दिनदेखि यता विचार गर, परमप्रभुको मन्दिरमा ढुङ्गामाथि ढुङ्गा राखिएको समयभन्दा पहिले। यहाँनिर यो विचार गर भन्ने शब्द पद 15 तपाईँले याद गर्नुभयो भने यो शब्दको शाब्दिक अर्थ हो मन लगाऊ। विचार गर भन्नुको अर्थ मन लगाऊ, तिमीहरूको मन लगाऊ, विचार गर। त्यो भन्नुको अर्थ चाहिँ तिमीहरूले यो मन्दिरको ढुङ्गाको काम गर्नुभन्दा अघिको तिमीहरूको अवस्था र अहिलेको अवस्था विचार गर त, यसमा के भिन्नता छ? हृदयको साँचो परिवर्तनले साँचो आराधना, त्यसलाई अर्को शब्दमा भन्यो भने साँचो आज्ञाकारिताको माग गर्दछ, डोर्याउँदछ त्यसमा। यो आज्ञा पालन परमेश्वरलाई मनाउनको निम्ति, खुसी पार्नको निम्ति होइन। यो आज्ञाकारिता उहाँद्वारा परिवर्तन गरिएको हृदयको आज्ञाकारिताको कुरा हो, आराधना स्वरूप। हामी आशिष पाउनलाई आज्ञा पालन गर्दैनौँ, तर हृदय परिवर्तन भएका मानिसहरू आराधनाको रूपमा साँचो आज्ञाकारितामा हामी जिउँदछौँ। माथि पद 1 अध्यायको पद 11 हेर्नुभयो भने 1 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले नै यरूशलेममा प्रहार गर्नुभएको भनेर भनेको थियो। अनिकाल किन छ, अभाव किन छ? 1 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले भन्नुहुन्छ मैले प्रहार गरेको त्यही कारणले गर्दाखेरि। तर अब 2 अध्यायको पद 17 पनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ परमप्रभुले उनीहरूलाई प्रहार गर्नुभयो, तर पनि यी मानिसहरू परमेश्वरतर्फ फर्किएनन्। पद 17, मैले तिमीहरूलाई प्रहार गरेँ तर तिमीहरू ममा फर्किएनौ। पद 18मा अब अवस्था परिवर्तन भएको छ। परमप्रभुले यिनीहरूलाई आशिष दिनुभएको छ। पद 18मा, पद 19मा हेर्नुभयो भने पद 19मा आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु भनी परमप्रभु परमेश्वरले भन्नुहुन्छ। सो परमप्रभु परमेश्वरको महिमित उपस्थितिमा उहाँले दिनुहुने आशिष, उहाँ सदा सर्वदा उहाँको अनन्त मन्दिर भएर उहाँका मानिसहरूमा बास गर्नुहुन्छ। अब हामी दुई अध्यायको प्राय अन्त्यतिर आइपुगेका छौँ। चौथो र अन्तिम कुरा चाहिँ मसीह राजाको प्रतिज्ञा हामी पाउँदछौँ। मसीह राजाको प्रतिज्ञा पद 20 देखि तल। यो अन्तिम खण्डले त्यस बेलाका अगुवालाई व्यक्तिगत रूपमा सम्बोधन गर्दछ, यरुबाबेललाई। यरुबाबेल यो व्यक्तिगत सन्देश हो यरुबाबेलको निम्ति। यरुबाबेल को थिए त? उनी दाउदको वंशका, राजकीय वंशका, यहुदाका कुलका एकजना अगुवा थिए उनी। यहाँनिर तिनै अगुवालाई व्यक्तिगत रूपमा सम्बोधन गरिएको छ र उनको निम्ति एउटा आशिष र एउटा प्रतिज्ञा सम्झाइएको छ। पद 20मा परमप्रभुको वचन फेरि हाग्गै अगमवक्ता कहाँ आयो? शाब्दिक रूपमा यो दोस्रो पल्ट हाग्गै अगमवक्ता कहाँ आयो भन्ने हो। परमप्रभु परमेश्वरको वचन फेरि दोस्रो पल्ट हाग्गै कहाँ आयो? पद 21मा परमप्रभुले भन्नुहुन्छ, म आकाश र पृथ्वीलाई हल्लाउनेछु। आकाश र पृथ्वीलाई म हल्लाउनेछु, अर्थात् राष्ट्रहरू ढल्नेछन्, तर परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ थाम्नुहुन्छ, सम्हाल्नुहुन्छ। उहाँले जाति जातिलाई हल्लाउनेछु भन्नुको अर्थ सबै जातिलाई उहाँले प्रहार गर्नुहुन्छ, सबै राज्यलाई उहाँले प्रहार गर्नुहुन्छ, तर उहाँको न्याय, उहाँको प्रहारका बावजुद पनि उहाँका आफ्ना मानिसहरूलाई चाहिँ उहाँले थाम्नुहुन्छ, सम्हाल्नुहुन्छ। पद 22मा हेर्नुहोस् न एकचोटि, पद 22मा, अनि म राज्यहरूको सिंहासन पल्टाइदिनेछु, अन्य जातिहरूका राज्यहरूको शक्ति बल नाश गर्नेछु, अनि म रथहरू र तीमाथि चढ्नेहरूलाई पल्टाइदिनेछु, अनि घोडाहरू र तिनीहरूमा सवारहरू हरेक आआफ्नो दाजुभाइको तरवारद्वारा तल ढल्नेछन्। तर यरुबाबेलको निम्ति चाहिँ के त? उहाँको आफ्नो जन पवित्र चुनिएको राजकीय वंशको निम्ति चाहिँ के त? अन्तिम पद, पद 23 हेर्नुहोस् त एकचोटि, पद 23, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, त्यस दिन हे मेरो दास शाल्तीएलका छोरा यरुबाबेल, म तिमीलाई लिनेछु। परमप्रभु भन्नुहुन्छ, म तिमीलाई छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तिमीलाई चुनेको छु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। सो यरुबाबेललाई चाहिँ उहाँले चुन्नु भएको छ र यरुबाबेललाई उहाँले आफ्नो छाप औँठी बनाउनुहुनेछ। त्यसको अर्थ के हो? परमप्रभु परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई छानेको छु, म तिमीलाई मेरो छाप औँठी बनाउनेछु। यरुबाबेल दाउद राजाका सन्तान थिए। दाउदसँग परमप्रभु परमेश्वरको एउटा प्रतिज्ञा छ कि उनको सिंहासनको अन्त्य कहिले हुने छैन, राजदण्ड कहिल्यै हट्ने छैन। तर के भएको छ इतिहासमा अहिले? राजा छैनन्, सिंहासन छैन, तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ उहाँको छाप औँठी चाहिँ उहाँले यरुबाबेललाई बनाउनुहुनेछ। यो परमप्रभु परमेश्वरको दाउदसँगको प्रतिज्ञा हो र त्यसलाई उहाँले फेरि पुनर्स्मरण गराइराख्नु भएको छ। दाउदसँगको करारमा परमेश्वरको प्रतिज्ञा के थियो? परमप्रभु परमेश्वरले राजा दाउदसँग के भनेर प्रतिज्ञा गर्नुभएको थियो? यो दोस्रो सामुएल 7 अध्यायमा पाउँछौँ हामी परमप्रभु परमेश्वरको यो प्रतिज्ञा राजा दाउदसँग। परमप्रभु परमेश्वरले दाउदलाई भन्नुभयो, जब तेरा दिनहरू पुरा हुनेछन् र तैँले आफ्ना पूर्वजहरूसँग सुतेको हुनेछस्, म तँपछि तेरा सन्तानलाई तेरो सिंहासनमा राख्नेछु, जो तेरैबाट उत्पन्न हुनेछ, म उसलाई उठाउनेछु, उसको राज्यलाई म दृढ बनाउनेछु, ऊ मेरो नाउँको निम्ति उसले एउटा मन्दिर बनाउनेछ र उसको राज्यको सिंहासन सधैँको लागि म स्थिर बनाउनेछु। यो परमप्रभु परमेश्वरको दाउदसँगको प्रतिज्ञा हो। तेरो घराना र तेरो शासन सधैँको निम्ति थायी हुनेछ, अर्थात् यसको अन्त्य कहिल्यै हुने छैन, यो सधैँको लागि दृढ हुनेछ। दाउदसँगको यो करार भनेको परमप्रभु परमेश्वरले राजा दाउदसँग एउटा करार गर्नुभएको छ, जसद्वारा उहाँले आफ्नो अनन्तको राजा, जसको सिंहासनको अन्त्य कहिल्यै हुँदैन, उहाँलाई पठाउनुहुनेछ, उहाँलाई दिनुहुनेछ। उद्धारको इतिहासमा बाइबलको ऐतिहासिक कथावस्तुमा दाउदको वंशबाट आउनुभएको एउटा अर्को राजालाई हामी पाउँदछौँ। भविष्यमा आउनुहुने मसीह राजा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँतर्फ जो दाउदको घरानाबाट, दाउदको वंशबाट, यहूदाको कुलबाट आउनुभयो। यो प्रतिज्ञा प्रभु येशू ख्रीष्टमा पुरा भएको छ। जब तपाईँ नयाँ करारमा आउनुहुन्छ, मत्तीको सुसमाचार 1 अध्यायमा अब्राहमका सन्तान, दाउदको सन्तान अनि येशूको वंशावलीमा तपाईँ प्रष्टसँग देख्न सक्नुहुन्छ कि उहाँ यरुबाबेलको घरानाबाट आउनुभयो। हाग्गैको 2 अध्यायको अन्त्यमा यरुबाबेलसँग गरिएको यो प्रतिज्ञा, म मेरो छाप औँठी बनाउने छु भन्ने कुरा परमप्रभु परमेश्वरले यसलाई पुरा गर्नुभयो। मत्ती 1 अध्यायमा हामी पाउँदछौँ अब्राहमको पुत्र, दाउदको पुत्र येशूको जन्ममा यो कुरा पुरा भएको छ। लुकाको सुसमाचारमा येशूको जन्मको बेलामा स्वर्गदूतहरूले मरियमलाई के भनेका छन्? लुकाको सुसमाचारमा लुका 1 अध्यायको पदहरू 32 र 33 मा स्वर्गदूतहरूले मरियमलाई भने, अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु, उहाँ महान हुनुहुनेछ, परम प्रधानका पुत्र कहलाइनुहुनेछ अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ, उहाँको पिता दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकुबको घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ, उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। सो यरुबाबेलसँग परमप्रभु परमेश्वरले गर्नुभएको यो प्रतिज्ञा, जुन प्रतिज्ञा उहाँले यस अघि दाउदसँग गर्नुभएको थियो, अझ अघि अब्राहमसँग गर्नुभएको थियो, यही प्रतिज्ञा उहाँले येशू ख्रीष्टमा पुरा गर्नुभयो। प्रियहरू, हाग्गैको पुस्तकले हामीलाई सोध्दछ, हामी प्रत्येकलाई सोध्दछ के हाम्रा प्राथमिकताहरू ठिक छन्? यो हाम्रो निम्ति एउटा चुनौतीपूर्ण प्रश्न हो। के हामी परमेश्वरको अनन्त महिमा खोज्छौँ कि यस संसारमा अहिले र यहीको निम्ति मात्र भनेर जिउँछौँ? आज धेरैजना क्रिस्चियनहरूले, कथित क्रिस्चियनहरूले गर्ने गल्ती जस्तो तपाईँले महिमा यसै संसारको निम्ति र अहिलेको निम्ति खोजेर आफ्नो जीवनलाई व्यर्थ नबनाउनुहोस्। के हाम्रा प्राथमिकताहरू ठिक छन्? के हामी यसै संसारको सुविधा, यसै संसारको सफलता, यसै संसारमा हामीले छोडेर जाने धन र सम्पत्ति थुपार्नको निम्ति मात्र हाम्रा आफ्ना प्राथमिकता बनाउँछौँ वा हाम्रो जीवनको प्राथमिकतामा परमेश्वर र उहाँको महिमा छ? प्रियहरू, हाग्गैको पुस्तकले आह्वान गरे जस्तै हामी पनि हाम्रा आफ्ना चालहरूलाई विचार गरौँ। प्रभु येशूले भन्नुभएको यो वचन हामी मनन गरौँ। प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो मत्ती 6 अध्यायमा, सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र अनि त्यसपछि सबै थोक तिमीहरूलाई थपिनेछ। हामी यस संसारका सबै थोकहरू खोजेर परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई भुलेर यस संसारमा नजियौँ। सबैभन्दा पहिले हाम्रो प्राथमिकतामा परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता पर्नुपर्छ र त्यसपछि अरू सबै थोकहरू। दाउदसँगको करार परमप्रभु परमेश्वरको त्यो बाचा, त्यो करार थियो जो सधैँको निम्ति उहाँको सिंहासनलाई उहाँले स्थापना गर्नुहुनेछ। अनन्तको त्यो बाचा ख्रीष्ट येशू प्रभुमा उहाँले पुरा गर्नुभएको छ, जो अनन्तको राजा हुनुहुन्छ। अनन्तको मन्दिर, महिमित मन्दिर, जाति जातिका मानिसहरूलाई आफूतर्फ खिच्ने अहिलेसम्म संसारमा कहिल्यै नभएको महिमित अनन्तको मन्दिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो महिमित राजाको रूपमा राज्य गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट नै अनन्त, साँचो र अन्तिम महिमित मन्दिर हुनुहुन्छ। आजको मन्दिर भनेको ख्रीष्टको रगतले धोइएका, पवित्र पारिएका मानिसहरू, जसमा पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ र उहाँको मन्दिर हुनको निम्ति, उहाँको जीवित मन्दिर हुनको निम्ति हामीलाई उहाँले बोलाउनुहुन्छ। हामी क्रिस्चियनहरू उहाँको रगतद्वारा धोइएका, पवित्र पारिएका, अलग गरिएका उहाँका दुलही, उहाँको चर्च हौँ। यो मन्दिरको कुने ढुङ्गो चाहिँ ख्रीष्ट येशू प्रभु आफै हुनुहुन्छ। अब यस संसारको भौतिक मन्दिरमा हामी उहाँको महिमा पाउँदैनौँ, यो उहाँको प्रतिज्ञा होइन। उहाँको अनन्तको महिमित मन्दिरको प्रतिज्ञा चाहिँ पुत्र ख्रीष्ट येशूद्वारा उहाँका मानिसहरूमा सदा सर्वदा उहाँ वास गर्नुहुन्छ।
यूहन्नाले देखेको प्रकाशको दर्शनमा उनले यसो भन्दछन्, यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्तिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्दछन्। उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्दछन् अनि त्यस सिंहासनमाथि बस्नुहुने चाहिँ यिनीहरूको बिचमा बास गर्नुहुन्छ। प्रकाश 7 अध्यायको पद 15मा जब यूहन्नाले यो दर्शनलाई निरन्तरता दिन्छन् अनि यो प्रकाशको दर्शनको अन्त्यतिर आइपुग्दै गर्दाखेरि प्रकाश 21 अध्यायमा यूहन्नाले फेरि एकपटक यसरी लेख्छन्, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान अर्थात् परमेश्वरको वासस्थान मन्दिर, उहाँ उनीहरूसित वास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरू परमेश्वरसँग हुनेछन्। प्रकाश 21 अध्यायको पद 3मा हाग्गैका प्रतिज्ञाहरू प्रभु येशू ख्रीष्टमा पूरा भएका छन्। उहाँ नै सबै राष्ट्रहरूको खाँचो हुनुहुन्छ। उहाँ नै सबै जातिका मानिसहरूलाई आफूतर्फ खिच्ने महिमित मन्दिर हुनुहुन्छ। उहाँ त्यो छाप औँठी हुनुहुन्छ जो उहाँका मानिसहरूसँग सदा सर्वदा राज्य गर्नुहुन्छ। अब्राहमको पुत्र, दाउदको पुत्र, यरुबाबेलको घरानाबाट आउनुभएको अनन्तको मसीह ख्रीष्ट येशू प्रभु, उहाँको क्रुसको रगतद्वारा पापी मानिस र पवित्र परमेश्वरको बीचमा शान्ति स्थापित गर्नुभएको छ। अर्थात् अर्को शब्द शान्ति, मेलमिलाप उहाँले गराउनु भएको छ। प्रियहरू, यो अगाडिको टेबलमा हामी त्यही देख्दछौँ। हामी आशाविहीन संसारमा भएका पापी मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो र पापी मानिसलाई पवित्र परमेश्वरसँग शान्ति अर्थात् मिलापमा ल्याउनु भएको छ। हामी प्रभु भोजको यस टेबलमा सहभागी हुनेछौँ।